लेन्सको अगाडिपट्टि कुनै पनि ठाउँमा हामीले राख्यौँ भने कस्तो इमेज बनाउँछ त कन्केभ लेन्स प्रयोग गर्दा भन्ने कुरा भयो। यो एकदम इम्पोर्टेन्ट छ, यो एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् त, यहाँ मैले इमेज बनाउन गइरहेको छु। अब्जेक्टको पोजिसन छ, एबी भनेको अब्जेक्ट हो। मैले यो कन्केभ लेन्सभन्दा अगाडि राखेको छु, somewhere in front of concave lens, somewhere in front of concave lens। ल हेर्नुहोस्, यहाँ मैले एफ र टु एफको बिचमा राखेँ र यो सिधा एउटा रे अफ लाइटलाई प्रड्युस गरेँ मैले बी पोइन्टबाट। बी पोइन्टबाट फेरि यहाँ गइसकेपछि अब के हुन्छ त? अब हामीलाई थाहा छ, हामीलाई के थाहा छ त? हामीलाई के थाहा छ भन्दाखेरि concave lens forms image by diverging the rays of light। Rays of लाइटलाई के गर्छ यसले? डाइभर्ज गर्छ। के गर्छ? डाइभर्ज गर्छ। ल हेर्नुहोस् त, यसरी सिधा यसरी जान्छ, यसरी जान्छ। अनि यसरी गइसके पछाडि यो कहाँ मिट गर्छ त? पछाडि प्रड्युस गर्दै गर्दा, पछाडि प्रड्युस गर्दै गर्दा कहाँ मिट गरेको छ हेर्नुहोस् त, फोकसमा मिट गरेको छ, फोकसमा मिट गरेको छ। र अर्को रे अफ लाइट हेरी यो पोइन्ट बीबाट मैले अप्टिकल सेन्टर हुँदै, अप्टिकल सेन्टर भनेको geometric center of the lens which divides the lens into right and left two parts equally अथवा अप एन्ड डाउन एट्स इक्वल्ली भनेको अप्टिकल सेन्टर हो। ओले डिनोट गरेको छ, यो सेन्टर भनेको अप्टिकल सेन्टर हो। र मैले यसलाई यहाँ सिधा पास गरेँ भने अप्टिकल सेन्टर हुँदै जाँदो रहेछ रे अफ लाइट। अनि अब कहाँ बन्छ त इमेज? कहाँ बन्छ? पक्कै पनि तपाईँहरूलाई थाहा छ कहाँ बन्छ त इमेज है। तपाईँहरूले गरिसक्नु भएको छ है, धेरैचोटि गरिसक्नु भएको छ, एक्जाम पनि आइसक्यो। अब हेर यो डटेड लाइनको र यो फाइन लाइनको इन्टरसेक्सन पोइन्ट भनेको के हो त? जुन ठाउँमा चाहिँ यो डटेड लाइन र यो फाइन लाइनले इन्टरसेक्ट गरेको छ त्यही पोइन्ट हो के त? इमेज फर्म हुने पोइन्ट हो, इमेज फर्म हुने पोइन्ट हो। ए ड्यास बी ड्यास भनेको हाम्रो इमेज हो। र यसको नेचर कस्तो हुन्छ, यसको गुण कस्तो हुन्छ? Yes, nature of image, nature of image, nature of image कस्तो हुन्छ त? यसको इमेजको नेचर, यसको गुण कस्तो हुन्छ त? हामीलाई थाहा छ कन्केभ लेन्सले रियल इमेज बनाउँदैन, कस्तो इमेज बनाउँछ त? भर्चुअल इमेज, भर्चुअल इमेज बनाउँछ, भर्चुअल इमेज हुन्छ, भर्चुअल इमेज हुन्छ। अनि अर्को के त? भर्चुअल इमेज are erect, उल्टो हुँदैन, सुल्टो हुन्छ, इरेक्ट, इरेक्ट इमेज। अनि कस्तो यहाँ देख्न सक्नुहुन्छ, एबी भनेको अब्जेक्ट हो र ए ड्यास बी ड्यास भनेको इमेज हो। अब्जेक्ट भन्दा इमेज सानो छ, अब्जेक्ट भन्दा इमेज के छ? सानो छ। यसलाई के लेखिन्छ? डिमिनिस्ड, डिमिनिस्ड भनेर लेखिन्छ है त, डिमिनिस्ड भनेर लेखिन्छ। ल यो त।